नमस्कार। बृहस्पति देवको गोचर यही 83 साल जेठ महिनाको 18 गते बृहस्पति देव आफ्नो उच्च राशि यानि कि कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। अब आइ पनि सक्यो 18 गते। भिडियो अपलोड हुँदासम्म 18 गते कटिहाल्न पनि सक्छ। र बृहस्पति देवलाई हामीले जीवकारक ग्रह भनेर बुझ्छौँ। कृपा, आशीर्वाद, धर्म, गुरु हैन। गुरु भन्ने बित्तिकै के हुन्छ? ब्लेस प्राप्त गर्ने। जो कुण्डली जतिसुकै बलियो होस् न, बृहस्पति देवको यदि कृपा छैन, आशीर्वाद छैन, ब्लेस छैन भनेदेखि केही कुरामा पनि सक्सेसै हुँदैन हैन। त्यो कारणले गर्दाखेरि बृहस्पति देवको गोचर यति इम्पोर्टेन्ट हुन्छ। बृहस्पति देवलाई जीवकारक भन्ने गरिएको छ। गुरु ग्रह हो। गुरुको आशीर्वाद बिना कुनै कुरा पनि सम्भव छैन। जब गुरुको दृष्टि हुन्छ, जब आशीर्वाद हुन्छ, अनि मात्रै हामीले फल पाउँछौँ। त्यो कारणले गर्दाखेरि पनि बृहस्पति देवको गोचर अत्यन्त महत्त्वपूर्ण हुनेवाला छ। मन्डेन लेभलमा देश र दुनियाँमा कस्तो खालको असर पर्छ भन्ने विषयमा पनि अन्य भिडियोहरूमा मैले एक्सप्लेन गर्नेछु। तर यो भिडियोमा भने हजुरले मेषदेखि मीन राशि हुने सबैजनाले राशिगत हिसाबले अझ लग्नबाट ट्याली गर्नुहुन्छ भने अझ रिजल्ट 100% जस्तै नै हुन्छ र कस्तो खालको असर पर्नेछ भन्ने विषयमा जान्नुहुनेछ। सबैभन्दा पहिलो राशि हुन्छ मेष राशि र मेष राशि हुने व्यक्तिहरूको लागि बृहस्पति देवको गोचर एकदमै राम्रो हुनेवाला छ है। किनभनेदेखि तपाईँको लागि चौथो स्थान यानि कि घर, सुख, आमा, भूमि, वाहन, भौतिक सुख सुविधा, घर, मोटर गाडीसँग सम्बन्धित स्थानमा बृहस्पति देवको कृपा हुनेवाला छ। भन्नुहोला मसँग त पैसा छैन, म त कसरी चाहिँ मेरो लाइफमा यो कुराहरू सम्भव हुन्छ भनेर। हजुरको गच्छे अनुसारको परिवर्तन हुन्छ। हजुर रुममा बस्नुहुन्छ भने रुममा दराज ल्याउनु होला, खाट ल्याउनु होला, बेड चेन्ज गर्नु होला होइन, विभिन्न कुराहरू हुनुहुन्छ, फोन किन्नु होला। अलिकति राम्रो फ्ल्याटमा बस्नुहुन्छ भने त्योभन्दा राम्रो फ्ल्याटमा जानु होला, फ्ल्याट चेन्ज होला। घरमा बस्नुहुन्छ अथवा घर सर किन्न खोज्नु भएको छ भने घर हुन्छ तपाईँको यतिखेर। अझ तपाईँको जन्मलग्न कुण्डलीमा चौथो स्थानमा शुक्र छ भने तपाईँले के पाउनुहुन्छ यो समयमा? घर किन्नुहुन्छ अथवा गाडी किन्नुहुन्छ, भूमि सुख पाउनुहुन्छ, विभिन्न तरिकाका सुखहरू हुन्छन्। चौथोमा केतु छ भने जब परिवर्तन, तपाईँको बसेको ठाउँ स्थान परिवर्तन हुन्छ, रेसिडेन्टल एरिया परिवर्तन हुन्छ, देश छोड्नु होला, विदेश जानु होला होइन, घर छोड्नु होला, सिटी छोड्नु होला, अर्को ठाउँमा जानु होला, कुनै खालको परिवर्तन। त्यो कारणले गर्दाखेरि यो समय तपाईँले आफ्नो परिवर्तन, तपाईँ साढे सातीको चपेटामा हुनुहुन्छ राशिगत हिसाबले, तर पनि तपाईँलाई मनमा अलिकति चैन, सकुन, ओहो अलिकति आनन्दित फिल हुने खालको समय भनेर बुझ्न सक्नुहुनेछ। आमाको स्वास्थ्यमा सुधार हुनेछ, आमाको आशीर्वाद प्राप्त हुन्छ। आमासँग सल्लाह गरेर, आमाको ब्लेस लिएर, आमाको आशीर्वाद लिएर काम सुरु गर्नुहोस्। यो समयमा तपाईँलाई आमाको आशीर्वाद प्राप्त हुनेवाला छ। बृहस्पति देवको सप्तम दृष्टि कहाँ परिरहेको छ? कर्म स्थानमा। तपाईँ करियर वाइज ग्रोथ, उन्नति, प्रगति, प्रमोसन, जब चेन्ज, तपाईँको 10th हाउसमा नेटिभ चार्टमा के छ भन्ने कुराले पनि प्रभाव पार्छ। राहु छ भने तपाईँलाई जबमा केही झैझमेला भएर तपाईँ जब चेन्ज गर्नुपर्ने समय आउन सक्छ। त्यो कारणले गर्दाखेरि चौथो स्थानमा बसेको बृहस्पतिको पञ्चम दृष्टि कहाँ परेको छ? आठौँ स्थानमा। आठौँ स्थान के हो? गुप्त विद्या, गुप्त स्थान, अकल्ट, तन्त्र, रहस्यसँग सम्बन्धित स्थान हो। त्यहाँ परिरहेको छ भनेपछि तपाईँलाई यो कुराहरूमा इन्ट्रेस्ट हुन्छ, स्पिरिचुअल कुराहरूमा ध्यान हुन्छ, आकर्षण हुन्छ, त्यतातिर इन्ट्रेस्ट हुने खालको समय रहेको छ। र यो समयमा कुनै काम गर्नुहुन्छ भने आमाको आशीर्वाद लिएर कसैलाई पनि सेयर नगरिकन के गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको मनलाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। त्यो कारणले गर्दा यो समयमा तपाईँको लागि अचानक धन वृद्धि हुने, भौतिक सुख सुविधा प्राप्त हुने, करियरमा उन्नति प्रगति हुने, वैदेशिक क्षेत्रको योग बन्ने र आध्यात्मिक उन्नति प्रगति हुने खालको समय भनेर बुझ्न सक्नुहुनेछ मेष राशि हुने व्यक्तिहरूले। तपाईँको कुण्डली अनुसार तपाईँलाई ठ्याक्कै के फल प्राप्त हुन्छ भन्नको लागि चाहिँ कुण्डली हेरेर नै एनालाइसिस गर्नुपर्ने हुन्छ। वृष राशि हुने व्यक्तिहरू, वृष राशि हुने व्यक्तिहरूको लागि तेस्रो स्थान यानि कि पराक्रम स्थानमा, सानो यात्राको स्थानमा, भाइ बहिनी हजुरको सिब्लिङ्सको हाउसमा चाहिँ बृहस्पति देवको गोचर हुँदैछ। थर्ड हाउसमा जब जब बृहस्पति देवको गोचर हुन्छ तपाईँको लाइफमा अचानक छोटो दूरीको यात्रा हुन्छ, तपाईँको पराक्रम बढ्छ, तपाईँमा स्ट्रगल बढ्छ, तपाईँको करेज इन्क्रिज हुन्छ, त्यो खालको समय छ है त। कतै पहाडको यात्रा हुनसक्छ, कतै ट्रेकिङ जाने, हाइकिङ जाने, कुनै पहाडमा रहेको देवी देवताको दर्शन गर्नको लागि तपाईँको यात्रा हुने, त्यस्तो खालको समय रहन्छ। तेस्रो स्थानमा बसेको बृहस्पतिको दृष्टि कहाँ परेको छ? तपाईँको सप्तम भावमा परेको छ। अलरेडी म्यारिड हुनुहुन्छ भने एक्स्ट्रा म्यारिटियल अफेयरबाट जोगिनु होला। तपाईँको लाइफमा नयाँ मान्छेको इन्ट्री हुने समय रहन्छ। रिलेसनसिपमा हुनुहुन्न भने त रिलेसनसिप स्टार्टअप हुन्छ राम्रो। बिजनेस गर्नलाई प्रपोजलहरू आउँछ, पार्टनरसिपको प्रपोजलहरू आउँछ। यदि लग्नबाट ट्याली गर्नुहुन्छ भने राशिबाट पनि कतिपय कुराहरू मिल्छ यो अवस्थामा। त्यो कारणले गर्दाखेरि पार्टनरसिप, रिलेसनसिप म्युचुअल अन्डरस्ट्यान्डिङको क्षेत्रमा राम्रो गर्न सक्नुहुनेछ। कम्युनिकेसनको हाउस हो थर्ड हाउस, कम्युनिकेसन राम्रो हुन्छ। लेख्ने बोल्ने कुराहरूमा तपाईँलाई राम्रो हुन्छ। कोही मिडियामा हुनुहुन्छ, कम्युनिकेसन सञ्चारमा हुनुहुन्छ भने राम्रो, भ्लगर हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो, इन्टरनेटमा काम गर्नुहुन्छ भने तपाईँको लागि अत्यन्त राम्रो रहेको छ। वैवाहिक जीवनमा सुख वृद्धि हुन्छ, सुख सम्झौताहरू प्राप्त हुन्छ, त्यो खालको समय पनि भनेर बुझ्न सक्नुहुनेछ। बृहस्पतिदेवको दृष्टि हजुरको एकादश स्थानमा पर्छ, जसले गर्दा काम, कमाई, उन्नति, प्रगति तपाईँको रोकिएको के कुनै प्लान गरिरहनु भएको छ होइन, यो चाहिँ भइदियो हुन्थ्यो भनेर भइरहेको छैन भने यो समय हो। तपाईँले प्लान गरेको, तपाईँको मनोवाञ्छित इच्छा भनौँ न, तपाईँलाई यो भइदिए चाहिँ हुन्थ्यो भनेर प्लान गर्नुभएको नभइरहेको र यो समयमा चाहिँ काम पुरा हुने गिफ्ट आउँछ है तपाईँलाई। यो असार साउनतिर, असार साउन कटिसके पछाडि कतैबाट अनएक्सपेक्टेड गेन पनि हुन्छ। त्यो कारणले गर्दा रोकिएको काम बन्ने, इच्छापूर्तिको समय भन्न सकिन्छ तपाईँको लागि। मिथुन राशि हुने व्यक्तिहरूका लागि तपाईँको दोस्रो स्थानमा बृहस्पतिदेवको गोचर हुनेछ। दोस्रो स्थानलाई हामीले के भनेर बुझ्छौँ? धन, बाणी, घर, परिवार, कुटुम्ब भनेर बुझ्छौँ। इनहेरिटेन्स, प्रपर्टी, पैतृक सम्पत्ति, पैतृक सम्पत्ति रिलेटेड कुराहरू प्राप्त हुने। जस्तो दोस्रो केतु छ, बृहस्पतिदेवको गोचर छ भने यहाँ के हुने भयो? भिन्नु हुने भन्ने पनि हुन्छ, पैतृक सम्पत्ति प्राप्त हुने भन्ने पनि हुन्छ। त्यस्तो खालको समय चाहिँ आइरहेको छ। धन सम्पत्ति बढ्छ, वृद्धि हुन्छ। सुन किन्ने, चाँदी किन्ने, खर खजानाहरू किनेर राख्ने। दोस्रो बृहस्पति तपाईँको घर, तपाईँको सर्कल, तपाईँको नजिकको आसपासका मान्छेहरूको बच्चा जन्मिने, कुटुम्ब वृद्धि हुने, कसैको विवाह हुने, त्यस्तो समय पनि भनेर बुझ्न सक्नुहुनेछ। यो समय तपाईँलाई आर्थिक पक्ष, भौतिक सुख, आर्थिक पक्ष है, पैसा रिलेटेड, धन सम्पत्ति, खर खजाना, त्यो सुन चाँदीहरू किन्ने, खरिद बिक्री गर्ने हिसाबले यो समय राम्रो हो भनेर हजुरले बुझ्न सक्नुहुनेछ। तपाईँ योभन्दा अगाडि कस्तो बोल्नुहुन्थ्यो, कम्युनिकेसन तपाईँको बाणी अलि रफ छ भने अब अलिकति राम्रो हुन्छ। तपाईँको फुड ह्याबिट्सहरू चेन्ज हुन्छ है, खानेकुराहरूमा अलिकति प्रभाव चेन्ज हुने खालको समय भनेर बुझ्न सक्नुहुनेछ। ऋणहरूबाट मुक्ति पाउनुहोला होइन, पहिला ऋण छ, पहिलेदेखि चाहिँ ऋण लागिरहेको छ भने त्यो कुराबाट चाहिँ तपाईँले छुटकारा पाउने खालको समय रहेको छ। बृहस्पतिको दृष्टि आठौँ परिरहेको छ, हेर्नुहोस् त, अनएक्सपेक्टेड गेन एन्ड लसको टाइम बनिरहेको छ। पैतृक सम्पत्ति पाउने भन्ने त भइ नै हाल्यो। दशम भावमा बृहस्पतिको दृष्टि छ भने चाहिँ के हुनसक्छ? Job related, career wise growth, उन्नति, प्रगति। तर बृहस्पति दशम भावमा चाहिँ वर्क प्रेसर चाहिँ हुन्छ है, किनभने ठुलो ग्रह हो होइन, ठुलो रेस्पोन्सिबिलिटी आउँछ। ठुलो रेस्पोन्सिबिलिटी आइसके पछाडि ठुलो केही न केही खालको प्रेसर त हुन्छ नि त, केही न केही खालको गाह्रो स्थितिहरू यहाँ सिर्जना हुन सक्छ है त। कर्कट राशि हुने व्यक्तिहरू, कर्कट राशि हुने व्यक्तिहरूको लागि बृहस्पति देव तपाईँको लग्न यानि कि शरीर, टाउको, व्यक्तित्वमा बृहस्पति देवको गोचर छ। अब बृहस्पति जस्तो गरम ग्रह, गुरु ग्रह, करियरको जीवकारक ग्रह तपाईँको आफ्नो राशिमै प्रवेश गर्दाखेरि के हुन्छ? बृहस्पतिदेव ज्ञानको कारक ग्रह हो। तपाईँमा ज्ञान बढ्छ, बुद्धि बढ्छ, विवेक बढ्छ, तपाईँमा निर्णयात्मक क्षमता वृद्धि हुन्छ। योभन्दा अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो त्यो कुराहरूमा तपाईँ आफूमै सुधार आउने खालको समय हो। तपाईँलाई योभन्दा अगाडि कपाल कस्तो बनाउन मन लाग्थ्यो, फरक बनाउन मन लाग्यो, दारी कस्तो काट्नुहुन्थ्यो फरक गर्न मन लाग्ला, क्रिम कस्तो लगाउनुहुन्थ्यो फरक गर्न मन लाग्ला, होइन, आफूमा लिएर आउने खालको चेन्जको कुरालाई तपाईँले बुझ्न सक्नुहुनेछ। बृहस्पतिदेवको पाँचौँ दृष्टि कहाँ पर्छ? सन्तान स्थानमा। सन्तानसँग रिलेटेड कुराबाट सुख मिल्ला, सन्तानको पढाइ राम्रो होला, शिक्षा राम्रो होला, दीक्षा राम्रो होला, विद्यामा सफलता पाउनु होला, होइन, हायर एजुकेसनको प्लान बन्छ। फेरि पनि बच्चा जन्माउने प्लानमा हुनुहुन्छ भने जीवकारक पञ्चम भावमा दृष्टि, सन्तानको योग बनेको छ, सन्तान रिलेटेड कुराहरूबाट सुख पाउनुहुनेछ। लग्नमा बसेको बृहस्पतिको सप्तम दृष्टि कहाँ पर्छ? सप्तम भावमा। जीवकारक बृहस्पति देवको अमृतमय दृष्टि सप्तम भावमा पर्दाखेरि श्रीमतीसँगको सम्बन्ध सुमधुर हुने भयो, दाम्पत्य जीवन सुखद हुने खालको समय भयो। त्यो कुराहरूमा हजुरले ख्याल गर्नुहोला। लग्नमा बसेको बृहस्पतिको दृष्टि कहाँ पर्छ? नवम भावमा, यात्राको स्थानमा, धर्मको स्थानमा, गुरुको स्थानमा परिरहेको अवस्था छ। गुरु तपाईँको चाहिँ हाकिम बोसबाट तपाईँलाई सहयोग होला, आर्थिक पक्षहरू, आर्थिक सहयोगहरू हुने खालको समय हो, गुरुबाट सहयोग हुने खालको समय हो, तपाईँको अफिसको हाकिमबाट तपाईँलाई सहयोग हुने खालको समय हो, कतै न कतैबाट केही न केही फेभर मिल्ने खालको समय रहेको छ। पञ्चम बृहस्पति के हुन्छ? तपाईँको बस्ने ठ्याक्कै भन्ने हो भने तपाईँ बस्ने ठाउँ, नयाँ आवास, होइन, नयाँ ठाउँ, त्यस्तो खालको कुराहरू पाउने भन्ने खालको समय रहन्छ। गुरुको कृपा विशेष रहने खालको समयको रहेको छ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि गुरु तपाईँको मान्छेसँग सल्लाह गरेर अगाडि बढ्नुभयो भने यो समय आशीर्वाद प्राप्त हुने खालको समय भनेर बुझ्न सक्नुहुनेछ। बृहस्पति देवको दोस्रो एकदमै राम्रो गोचरको प्रभाव पर्ने भनेको कर्कट लग्न, कर्कट राशि हुने मान्छेहरूलाई हो। प्रवेश गरौँ सिंह राशि हुने व्यक्तिहरू। सिंह राशि हुने व्यक्तिहरूको विदेशसँग सम्बन्धित यानि कि खर्च स्थानमा 12औं स्थानमा बृहस्पति देवको गोचर हुनेछ। 12औं स्थानलाई हामीले खर्च, विदेश र आध्यात्म भनेर बुझ्ने गर्छौँ, लामो दूरीको यात्रा भनेर बुझ्छौँ।
भनेपछि यो समयमा तपाईँको लामो दूरीको यात्रा हुने, विदेश जाने, खर्च बढ्ने हैन, आध्यात्मिक रूपमा खर्च हुने खालको समय रहेको छ। आध्यात्ममा खर्च हुने, आध्यात्मिक यात्रा हुने, कुनै मन्दिर मठको यात्रा हुने खालको समय रहेको छ, दान हुने तपाईँको हातबाट हैन, त्यस्तो खालको समय भनेर बुझ्न सक्नुहुनेछ। बाह्रौँ स्थान निद्रा हो, बेड प्लेस हो, तपाईँ खाट हो, त्यहाँ गइरहेछ बृहस्पतिदेव। अब सुत्न धेरै मन लाग्ने हुनसक्छ है, अल्छी चाहिँ हुन सक्नुहुन्छ, अलि ख्याल गर्नु होला यो विषयमा। बृहस्पतिदेवको सप्तम दृष्टि छैटौँ स्थानमा परिरहेको अवस्था छ। बृहस्पतिदेवको छैटौँ स्थानमा परिरहँदा के हुन्छ? अलरेडी लोनमा हुनुहुन्छ भने लोन चुक्ता हुन्छ, अलरेडी लोनमा हुनुहुन्न भने लोन लिन सक्नुहुन्छ, नयाँ चिजहरू किन्नको लागि लोन लिने भन्ने खालको समय पनि रहन्छ। बृहस्पतिदेवको पञ्चम दृष्टि चौथो स्थानमा पनि छ। अब यहाँनिर कस्तो हुने भयो भनेदेखि बाह्रौँ स्थानमा खर्चको स्थान, चौथो स्थान फेरि के सुखको स्थान। ल हेर्नुहोस् है त, सिंह राशि हुने मान्छेले लोन गरेर, छैटौँ स्थान के हो? लोन गरेर भौतिक सुखको लागि खर्च बढाउने भयो। अब लोन गरेर भए पनि भौतिक सुखको कुरा चाहिँ जोड्ने भयो। ऋणम कृत्वा घृतम पिबेत भन्छ नि, ऋण गरेर भयो भने घिउ खाने बेला आयो, ऋण गरेर भयो भने गाडी चढ्ने बेला आयो, ऋण गरेर भए पनि घर किन्ने बेला आयो, ऋण गरेर भए पनि जग्गामा पैसा हाल्ने बेला आयो। हो, त्यो कारणले गर्दाखेरि यस्तो खालको एक्टिभिटिजहरू चाहिँ हजुरको जीवनमा हुन्छ। बृहस्पति देवको अमृतमय दृष्टि छ चौथो स्थानमा, सुखको स्थानमा, घर जग्गा सुख, शत्रुमाथि विजय छैटौँ स्थानमा। हेर्नुहोस् है त, आध्यात्मिक चिन्तन गर्ने खालको समय रहेको छ। यो समयलाई हजुरले युटिलाइज गर्न सक्नुहुनेछ है त। कन्या राशि हुने व्यक्तिहरू, कन्या राशि हुने व्यक्तिको लागि पनि मैले बृहस्पति देवको गोचरलाई एकदमै शुभ गोचर भनेर मान्छु, किनभने हजुरको एकादश स्थानमा यानि कि लाभ इच्छा पूर्तिसँग सम्बन्धित स्थानमा चाहिँ बृहस्पति, हजुरको त सप्तमेश पनि हो, यहाँ बिहे हुने जस्तो देखियो। कन्या राशि कन्या लग्न हुने राशिभन्दा पनि लग्न भनौँ, कन्या लग्न यदि कसैको छ भने 2083 सालमा बिहे हुने, नयाँ बोयफ्रेन्ड बन्ने, गर्लफ्रेन्ड बन्ने, रिलेसनसिप अगाडि बढ्ने, स्टार्टअप हुने, नयाँ साथीहरू बन्ने होइन, कुनै खालको एउटा नयाँ कुटुम्ब कायम हुने, विस्तार हुने समय रहेको छ। तपाईँको दाजुको आशीर्वाद, तपाईँको दाजु सरका मान्छे नयाँ काम गर्ने खालको स्ट्राटेजी तपाईँले प्लान गर्नुहोला, म यो गर्छु, अब मलाई यो चाहिँ गर्न मन छ भनेर नयाँ बिजनेसको आइडियाहरू आउला, केही न केही खालको समय रहेको छ, उन्नति हुने समय रहेको छ। बृहस्पतिको दृष्टि कहाँ परेको छ तपाईँको? हेर्नुहोस् त, दोस्रो स्थानमा परेको छ। दोस्रो स्थान भनेको के हो? सम्पत्ति जम्मा हुने समय हो। नयाँ घर किनौँ कि, नयाँ गाडी पो किनौँ कि, होइन, नयाँ अपडेट केही त परिवर्तन गरौँ कि भन्ने खालको समय भनेर बुझ्न सक्नुहुन्छ। सुन किन्नु होला यस समयमा उस्तै पऱ्यो भने। नातागोता कुलकुटुम्ब छेउछाउमा कसैको बिहे हुने, बच्चा जन्मिने समय छ। बृहस्पतिको दृष्टि चौथो स्थानमा परेको छ। हेर्नुहोस् त, बृहस्पतिको दृष्टि चौथोमा भौतिक सुख त्यो कुराहरू भयो, छैटौँमा परेको छ कोर्ट कचहरी मुद्दा मामिला रोग ऋण शत्रुबाट छुटकारा पाउने समय। तर यो समयमा केही कन्ट्रोभर्सीहरू आउन सक्छ, कुनै कुराले तपाईँलाई मान्छेले विवादमा पार्न सक्छ, ब्लेम लगाउन सक्छ, एलिगेसनहरू लाग्न सक्छ, तर तपाईँले जित्नुहुन्छ। एलिगेसन लागेर पनि केही फरक पर्दैन, किनभने त्यो तपाईँको जित हुन्छ, तपाईँले न्याय पाउनुहुन्छ, त्यस्तो खालको समय रहेको छ। त्यो कारणले गर्दाखेरि कसैले केही भन्यो भनेर डिफेन्स गर्नुपर्ने आवश्यकता छैन, चुपो लाएर बस्नु होला। समय आइसके पछाडि जित तपाईँको सुनिश्चित छ। वृश्चिक राशि हुने व्यक्तिहरू, वृश्चिक राशि हुने व्यक्तिको लागि नवम भाव भाग्य धर्म लामो दूरीको यात्रामा चाहिँ बृहस्पतिदेवको गोचर छ। अब के हुने भयो? धर्ममा आस्था विश्वास र रुचिहरू हुने भयो। व्रत लिन मन लाग्ला, तीर्थ जान मन लाग्ला, मन्दिर गइरहन मन लाग्ला, मन्दिरको यात्रा बढी भइदिन्छ होइन त। धार्मिक यात्रा हुने भयो। धर्म गर्ने क्रममा लामो दूरीको यात्रा हुनसक्छ, कतै लामो, कतै पहाडतिरको, कतै टाढाको, कतै दूरदराजमा लगेको मन्दिरमा दर्शन गरौँ कि भनेर प्लान भइरहेको थियो भने यो तपाईँको इच्छा पूर्ति हुने खालको समय भनेर बुझ्न सक्नुहुनेछ। नवम भावमा बसेको बृहस्पतिको देवको दृष्टि कहाँ पर्छ? तेस्रो स्थानमा पर्छ, सप्तम दृष्टि। अब के हुन्छ? तेस्रो स्थान भनेको यात्रा हो। तपाईँलाई दाजुभाइ, दाजुभन्दा पनि भाइ, भाइबाट सहयोग हुने भयो, भारदारबाट सहयोग हुने भयो। बृहस्पति देवको दृष्टि कहाँ छ? शिक्षाको ठाउँमा, शिक्षासँग सम्बन्धित। तपाईँ बच्चा प्लान गर्नेलाई राम्रो समय हो है यो। यदि बच्चा प्लान गर्नु खोज्नु भएको छ भने असार साउन भदौ असोज होइन, वृश्चिक राशि छ अथवा वृश्चिक लग्न, लग्नबाट ट्याली गर्नुहुन्छ भने सन्तान प्लान गर्नु खोज्नु भएको छ भने यो समय धेरै राम्रो रहेको छ। समाजमा मान सम्मान पद प्रतिष्ठा बढ्ने खालको समय रहेको छ। यो समयमा तपाईँलाई लकले साथ दिन्छ, भाग्यले साथ दिन्छ। खास भन्ने हो भने वृश्चिक राशि भएको मान्छे प्यानिक भएको लामो समय भइसक्यो। करियर दशम भावमा करियरमा केतु ग्रह छ। अब म अलिकति टपिकभन्दा बाहिर गएँ है। केतु 10th हाउसमा गएर एकदमै दिमाग खराब गइरहेछ, करियर अनस्टेबल भइरहेछ, तर बृहस्पतिदेव भाग्य स्थानमा तपाईँको करियर स्टेबल गराउन आइरहनु भएको छ। मेहनत ज्यादा गर्ने समय हो, मेहनत बढ्छ, परिश्रम बढ्छ, उच्च शिक्षा होइन, मन्त्र साधना गर्न मन लाग्न सक्छ यो समयमा, तन्त्र मन्त्र गुरु साधना होइन, त्यो कुराहरू मिल्ने खालको समय रहेको छ।
यो समय। जे होस् वृश्चिक राशि हुने व्यक्तिका लागि पनि नवम भावको बृहस्पति देवको गोचर राम्रो हुने खालको समय रहन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि आठौँ स्थान, ल हेर्नुहोस् है, यो धनुराशि हुने व्यक्तिलाई आठौँ स्थानमा बृहस्पति देवको गोचर अलि गाह्रो हुन सक्छ, किनभने आठौँ स्थानलाई हामीले सङ्कट, मृत्यु, आयु होइन, रहस्य भनेर बुझ्न सक्छौँ नि त। र आठौँ स्थानमा बसेको बृहस्पति देवको दृष्टि कहाँ परेको छ? बाह्रौँ स्थानमा परेको छ। हेर्नुहोस् त, आठौँ स्थानमा गएर बसेको बृहस्पतिले गर्दाखेरि तपाईँको लाइफमा अचानक हुने कुराहरू भइदिन सक्छ। जस अचानक स्वास्थ्यमा समस्या आउने, पित्त, लिभर होइन, कलेजो, ग्यास्ट्रिक यस्तो समस्याहरू बढ्न सक्छ। तर गुप्त तरिकाले हुने ज्ञान बढ्ने होइन, रिसर्चको कुरामा, अनुसन्धानको कुरामा, ज्योतिष, तन्त्र, अकल्टसँग सम्बन्धित कुरामा भने यो समय तपाईँको लागि एकदमै राम्रो हुन्छ। इन्ट्युसन पावर बढ्छ। धनुराशि भएको मान्छेहरूमा रिसर्च नेक्स्ट लेभलमा हुन्छ। हेर्नुहोस् त, बरु घरै छोडिदियो क्यारे, बरु परिवारै छोडिदियो क्यारे, बरु अलि गुरु जस्तो भएर, स्पिरिचुअल भएर, आध्यात्मिक भएर जङ्गलतिर गएर बस्नु, जोगी बन्न मन लाग्न सक्छ है, अलि ख्याल गर्नु होला। फेरि घर छोडेर हिँड्नु होला, छोडी चाहिँ नहाल्नुहोस् है। 6 महिना मात्रै हो यो गोचर, 6 महिनापछि फेरि चाहिँ घर आउनु मन लाग्छ, त्यो भएर फेरि गाह्रो हुन्छ है। त्यो भएर ज्ञानमा अलिक गहिरिने खालको समय छ। रिसर्च नेक्स्ट लेभलको रिसर्च हुन्छ होइन, सामान्य कुरा पनि पत्ता लगाउन मन लाग्ने खालको स्थिति हुन्छ। अचानक खर्च अलिअलि हुन्छ, खर्चमा नियन्त्रण गर्नुहोला, लाभ पनि हुने खालको समय छ। विशेष गरेर तपाईँको पारिवारिक वातावरण चाहिँ सुध्रिन्छ। दोस्रो स्थानमा बृहस्पति, कुरा मिल्ने, घरका मान्छेहरूसँग योभन्दा अगाडि अलिक कलह कन्फ्लिक्ट थियो भनेदेखि के हदसम्म राम्रो हुने समय रहन्छ। यो समयलाई तपाईँले स्पिरिचुअल टाइम भनेर बुझ्नु होला। भौतिक सुख तपाईँलाई केही पनि मिल्दैन, तपाईँलाई आध्यात्मिक सुख मिल्छ र पारिवारिक सुख मिल्छ है त। र अष्टम भावमा बृहस्पति देवको गोचर भइरहँदाखेरि धनुराशि हुने व्यक्तिहरूले चाहिँ बृहस्पति देवको मन्त्र ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र चाहिँ दैनिक रूपमा 108 पटक जप्नुहोला। मकर राशि हुने व्यक्तिहरूका लागि सातौँ भाव यानि कि विवाहको घरमा साझेदारी र पार्टनरसिप, रिलेसनसिप, म्युचुअल अन्डरस्ट्यान्डिङको भावमा चाहिँ बृहस्पति देवको गोचर छ। अब के हुन्छ ल, कुम्भ राशि हुने व्यक्तिहरूको बिहे हुने जस्तो लगन खुल्यो, ल उमेर पुगेको छ भने धेरैको बिहे हुन्छ है। कुम्भ लग्न हुने मान्छेको धेरैको बिहे हुन्छ। अब सप्तम भावमा बसेको बृहस्पतिको सिधा दृष्टि कहाँ छ? तपाईँको आफ्नै राशिमा छ, मकर राशिमा पर्छ। हेर्नुहोस् त, जसले गर्दा तपाईँको योभन्दा अगाडि भइरहेको मानसिक तनावहरू हटेर जान्छ, व्यक्तित्व चम्किन्छ, अलिकति ग्रोथ हुन्छ, तपाईँको मनमा, मुखमा, अनुहारमा ग्लो हुने खालको समय, तपाईँमा डिप्लोमेसी इन्क्रिज हुने टाइम भनेर बुझ्न सक्नुहुन्छ। पार्टनरसिप, रिलेसनसिप र म्युचुअल अन्डरस्ट्यान्डिङमा सफल हुने खालको समय रहेको छ। तपाईँको बृहस्पतिको पञ्चम दृष्टि एकादश भावमा, अब के हुन्छ? आम्दानी बढ्छ, जब सब खोज्ने, नयाँ जागिर खाने, जब चेन्ज गर्ने, कुनै कामकाज गर्ने, व्यापार व्यवसाय गर्ने प्लानमा हुनुहुन्छ भने समय एकदमै राम्रो भयो तपाईँको लागि। हेर्नुहोस् है, पराक्रम वृद्धि भयो हुने भयो, भाइ बहिनीको कारणले गर्दा, भाइ बहिनीको सहयोगले गर्दा तपाईँ सफल हुने, सक्सेस हुने समय भनेर बुझ्न सक्नुहुन्छ। यो टाइमलाई युटिलाइज गर्नुभयो भने मकर राशि हुने व्यक्तिहरू एकदमै राम्रो गर्न सक्ने समय भनेर बुझ्न सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि छैटौँ स्थानमा ल लग्न छ भने छैटौँ स्थानमा ऋण, रोग र शत्रुको स्थानमा बृहस्पतिदेव जाँदै हुनुहुन्छ। अब छैटौँ स्थान भनेको के हो? ऋण, रोग, शत्रु है। कुनै पुरानो रोग छ, कुनै पुरानो ऋण छ, कुनै पुराना शत्रुहरूले दुःख दिइरहेछन् भने शत्रुहरू सिद्धिने, ऋणहरू सकिने हैन, अनि रोग छ भनेदेखि रोगहरू पनि रिकभरी हुने भन्ने समय भनेर बुझ्न सक्नुहुन्छ। पुराना ऋण सकिएर नयाँ ऋणहरू लाग्न सक्छन्, नयाँ ऋणहरू पनि आउन सक्छ, स्वास्थ्यमा सुधार हुने खालको समय भनेर बुझ्न सक्नुहुनेछ। छैटौँ भाव के हो? तपाईँको नोकरी पनि हो कि, नयाँ नोकरी सुरु हुने, नयाँ जागिर सुरु हुने भन्न सकिन्छ। छैटौँ बसेको बृहस्पतिको पञ्चम दृष्टि कहाँ पर्यो? दशम भावमा पर्यो। तपाईँको नयाँ काम, जागिर, जब स्टार्टअप हुने, नयाँ वर्क प्लेस स्टार्टअप हुने, कर्मक्षेत्र परिवर्तन हुने भन्ने खालको कामको नयाँ अवसर आउने, प्राप्ति हुने भन्ने समय भनेर बुझ्न सक्नुहुनेछ। बृहस्पतिदेवको सप्तम दृष्टि 12औं स्थानमा छ। हो, विदेशको योग त बल्ल बन्यो। अब योभन्दा अगाडि अप्लाई गर्नुभयो अनि कहाँबाट सफल भइन्छ भन्नुहोस् त। अब तपाईँको बृहस्पतिदेवको दृष्टि भर्खर परेको छ, अब विदेशको योग बन्यो, विदेशबाट सम्बन्धित कुराहरूबाट हजुरले लाभ लिन सक्नुहुनेछ। बृहस्पतिदेवको दृष्टि कहाँ पर्यो? धन स्थानमा। थोरै सङ्कट भए पनि धन सम्पत्ति प्राप्त हुन्छ, धन सम्पत्ति आउँछ। कुटुम्बमा अब माउलीसँगको सम्बन्ध बिग्रिन सक्छ, अलिक ख्याल गर्नु पर्यो। माउलीपट्टिका मान्छेहरूमा कन्ट्रोभर्सीहरू, माउलीका मान्छेहरूले अलिक नराम्रो भन्ने, माउलीका मान्छेहरूसँग यही वाद विवाद हुने हुनसक्छ। तर जित्ने तपाईँले हो, जित्ने तपाईँले भए पनि वाद विवाद हुनु त नराम्रो हो नि त, त्यसमा अलिकति ध्यान दिनु होला है त। तर जे जस्तो भए पनि कुम्भ राशि भएका व्यक्तिहरूको लागि धन सम्पत्तिको आगमनको योग पनि मजासँग बन्यो। अन्तिम राशि के छ? मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि त झन् पाँचौँ भाव बुद्धि, सन्तानसँग सम्बन्धित पुण्य हैन, गुरु मन्त्र सम्बन्धित स्थानमा चाहिँ बृहस्पति देवको गोचर छ। अब के हुन्छ? पञ्चम भाव सन्तान जन्माउन चाहनेको लागि समय एकदम राम्रो। मीन लग्न हेर्नुहोस् है, मीन लग्न हेर्नुहोस् र सन्तान जन्माउनु खोज्नु भएको छ भने मीन लग्न हुने मान्छेले अहिले भर्खरै घडेरी जोडेको, गाडी साडी केही किनेको हुनसक्छ, भर्खरै है, नभए खोजिरहेको नै हुनसक्छ अहिले भर्खरै। लग्नबाट हेर्नुभयो भने अब राशिमा त्यति म्याच नगर्नु पनि सक्छ। त मीन लग्न हुने मान्छेहरूको बच्चा बसेको, प्रेग्नेन्सी चलिरहेको पनि हुनसक्छ। छैन भने प्लान गर्ने अवस्थामा पनि रहनुहुन्छ हैन। प्लान गर्न लाग्नु भएको छ भने सन्तान जन्माउने खालको समय पनि हो, त्यसरी बुझ्न सक्नुहुन्छ समयलाई। सन्तान रिलेटेड कुराहरूबाट राम्रो हुने खालको समय हो। आध्यात्म विशेष गरेर गुरु, ज्ञान, धर्म, कर्ममा बढी रुचि हुने खालको समय हो। तपाईँले बोलेको कुरा पुग्छ यो समयमा। प्रेडिक्सन, तपाईँले प्रेडिक्सन गर्नुभयो, तपाईँले बोल्नुभयो यस्तो हुन्छ होला भनेर भनेको कुरा फ्याट्टै पुग्ने खालको समय छ। तपाईँको इन्ट्युसन पावर एकदमै बलियो हुन्छ यो टाइममा। सपनामा देवी देवता, गुरु, ब्राह्मणहरूको दर्शन पाउने समय रहेको छ तपाईँको लागि। तपाईँको बौद्धिक क्षमता एकदमै राम्रो हुन्छ। अलि पहिलाको भन्दा अलिअलि मोटाउनुहुन्छ, अलि राम्रो पनि देखिन थाल्नुहुन्छ तपाईँ। कतैबाट तपाईँले सुख सम्बन्धी सुखद खबर सुन्ने खालको समय रहेको छ। बृहस्पतिदेवको तपाईँको नवम र एकादश भावमा दृष्टि हुने भयो। अब के हुन्छ? करियर चम्किने भयो। हेर्नुहोस् त, मीन राशि भएको व्यक्तिहरूको लागि त ठुलो आर्थिक पक्षहरू, मीन राशि भन्दा लग्न है, लग्न अझ ट्याली गर्नु होला। मीन लग्न हुने व्यक्तिहरूको लागि त आर्थिक पक्षहरू बलियो हुने, इच्छा पूर्ति हुने खालको समय। ल हेर्नुहोस् त, यो बृहस्पतिदेवको गोचर चाहिँ चारवटा राशि भएको मान्छेको लागि एकदमै राम्रो रहेछ। त्यसमध्येमा अन्तिम राशि भयो मीन राशि। र यी चार राशि भएका मान्छेहरूको लाइफ त अब अहिलेलाई अलिकति काया पलटै हुने खालको समय छ। त्यसमध्ये अरूलाई पनि राम्रै योग छ। धनु र कुम्भ हुनेले चाहिँ बृहस्पति देवको मन्त्र जप्नु होला, ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्नु होला भन्दै आजको यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। नयाँ भिडियोहरूमा फेरि पनि उपस्थित हुनेछु। राधे राधे।